ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक स्वागत छ। आज म तपाईको लागि मेष राशिका लागि गुण अवगुणहरू, शुभ समय, राशिसँगको सम्बन्धमा प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, सकारात्मक नकारात्मक, व्यापार व्यवसाय, घर गाडी जग्गा जमिन भूमि, देश विदेश र राम्रो पक्ष नराम्रा पक्षहरू, शत्रुताका मित्रताका भावहरू, व्यावसायिक जस्तै नोकरीहरू, व्यक्तिगत जीवन, व्यक्तिगत रहस्यहरू, रोग ऋण शत्रुहरू, निर्मित गर्ने इच्छा शक्तिहरू, अप्रियसित लाभहरू, आर्थिक अवस्थाहरू, साथीहरूसँगको सम्बन्धमा मेष राशिका कमजोरीहरूका लागि मेष राशिका पोजिटिभ पक्षहरूलाई लिएर जीवनमा अनेक प्रकारका कुराहरू समेटेर आज म जन्मदेखि मृत्युसम्मको भविष्यवाणी मेष राशिका व्यक्तित्वहरूका लागि लिएर उपस्थित भएको छु। मेष राशिका बारेमा सम्पूर्ण कुरा बुझ्नका लागि भिडियोलाई अन्तसम्म हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, किनकि भिडियो निकै महत्त्वपूर्ण छ र निकै रोचक पनि छ। मेष राशिका व्यक्तित्वहरूका लागि आज हामीले वास्तविक जीवनमा कुराकानी गर्दाखेरि किनकि यो अत्यन्त महत्त्वपूर्ण भविष्य हो, महत्त्वपूर्ण विषय हो, यसका कारणले गर्दाखेरि यहाँहरूले यो भिडियोलाई अन्तसम्म बसेर हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, किनकि यो हामीले मेष राशिदेखि मीन राशिसम्मको समग्रमा भविष्यवाणी कुरा गर्नु अगाडि मैले मेष राशिको मात्र यो भविष्य लिएको छु, मेष राशिका लागि मात्र रहेको छ। यसले तपाईँलाई कस्तो फल दिन्छ, कस्तो जानकारी गराउँछ, राम्रो नराम्रो। अब हुन त एउटा राशिमा लगभग तपाईँको लागि 80-90 करोड मानिसहरू एउटा राशिमा पर्ने गर्दछन्। त्यसमा पनि तपाईँ कतिको तपाईँको जीवनमा यसमा प्रभाव पर्छ पर्दैन, यसको बारेमा म सम्पूर्ण जानकारी लिएको छु र यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। हामी मेष राशिबाट राशिफलको प्रारम्भ गर्नेछौँ। जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, प्यारा भाइ बहिनीहरू, इष्टमित्रहरू, आफन्तजनहरू, कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। भिडियो तपाईँलाई जीवनमा कतिको मेल खान्छ, कस्तो प्रभाव रहन्छ, यो सम्पूर्ण जानकारीहरू गराइदिनु होला। मेष राशिको लागि सबैभन्दा पहिला यो भेड चिन्ह हो मेष राशि। यस राशिका स्वामी मङ्गल ग्रह हुन् र मङ्गल ग्रह ग्रहमा सेनापति ग्रह हुन् र यो राशिको सबैभन्दा पहिलो राशि मेष राशिको प्रतिनिधि मालिक भएका कारणले मङ्गलले गर्दाखेरि पहिलो राशि हो। धातु सँगसँगै यो चर राशि हो र मेष राशिका जातक या जातिकाहरू जति पनि हुनुहुन्छ सामान्य आकर्षण हुने गर्दछन् र यिनीहरूको व्यवहार अलिकति कठोर, रुखो, अलिकति सामान्य रूप रङ सुन्दर भएको र यी कसैसँग नझुक्ने, कसैसँग नडराउने, आत्मबलमा वृद्धि भएका यिनीहरू कठोर, रुखो, सामान्य रूप रङ सुन्दर देखिने गर्दछन्। यिनीहरू फकाएर वा सामान्य गरेर मात्र काम लिन सकिन्छ। यिनीहरूलाई हप्काएर दब्काएर अन्डरमा राख्न खोजे यिनीहरूसँग सफल हुन सकिँदैन र आशीर्वादी र बहुमुखी प्रतिभाका स्वामी हुन्छन्। समाजमा यिनीहरू राम्रो स्थान हासिल गरेका देखिन्छन् धेरैजसो र पछि पछुतो मान्ने पनि गर्दछन् कहिलेकाहीँ, तर आफूले जिम्मा लिएको, आफूले थालेको कामलाई पूर्ण नसिद्धिसम्म यिनीहरू विश्राम चाहिँ गर्दैनन् भन्ने कुराहरू छ। त्याग, वैराग्य भावना, सिर्जना हुन्छ र यदाकदा डिप्रेसनको शिकार पनि यी व्यक्तिहरूलाई बन्न जान्छ, पुग्न जान्छ। र तर यिनीमा काम, क्रोध, लोभ, मोह, तृष्णा आदि अवगुणहरू कमै पाइन्छन् भन्ने कुराहरू छन्। प्रबल हुन्छ, त्यसैले अधिकांश समय चिन्तित र सोच विचारमा बित्ने गर्दछ। र अर्को कुरा, आफ्नो जस्तो स्वभाव छ उनीहरू अरूलाई पनि त्यस्तै ठान्दछन् र त्यस्तै अपेक्षा गर्नाले साथीहरूसँगबाट अलिकति ठङ्गिने सम्भावना धेरै हुन्छ, उत्तिकै हुन्छ। अग्नितत्व भएका कारणले मेष राशिका व्यक्तित्वहरूका लागि छिट्टै रिस उठ्छ। चुनौती, वादविवाद र लडाइँ झगडा प्रतिस्पर्धीसँग यिनीहरू कहिल्यै पनि डराउँदैनन्। फेरि पनि कहिलेकाहीँ प्रतिस्पर्धाको भावमा अगाडि बढ्दै गर्दा कुनै न कुनै चुनौतीहरूको सामना गर्न हरदम यिनीहरू तयारी रहने गर्छन्। त्यसैले आफूलाई अपमान तिरस्कार गरेको छ भने यिनीहरू हतपत उक्त घटना बिर्सँदैनन्। अवसर पाए भने प्रतिशोध सोध्न पनि बेर साध्न पनि बेर लगाउँदैनन् भन्ने कुराहरू जनाउँछ।
आफ्नो जिद्दीपन निर्णयमा अडिन यिनीहरूको विशेषता हो। त्यस्तै मेष राशिका व्यक्तिको हृदय एउटा कलाकार प्रतिभा लुकेको हुन्छ। यिनीहरू आफूलाई सर्वोपरि ठान्दछन्, जस्तोसुकै काम गर्न पनि यिनीहरू सक्षम हुन्छन् र कामलाई बारम्बार दोहोऱ्याइरहन यिनलाई मन पर्दैन। त्यस्तै एउटा पेसा, व्यापार, व्यवसाय अथवा एकै ठाउँबाट लामो समय यिनीहरू अडिन हुन सक्दैनन्। सामान्यतः राम्रो र कुशल निर्मित भएका क्षमता, थोरै बोल्ने, हट्ठी, स्वाभिमानी र कोद्री, प्रेम र प्रेरणाको भावना व्यक्त गर्न नचाहने र मेष राशिका व्यक्तिहरू विपरीत लिङ्गीप्रति सतर्क रहने, कर्मठ प्रतिभा, विज्ञान र प्रतिस्पर्धाको जानकार र यान्त्रिक कार्यमा पनि व्यक्तिको मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर यी दक्ष हुने गर्दछन्। मेष राशिका व्यक्तिहरू जन्म मेष राशिमा जति पनि व्यक्तिको जन्म भएको छ यिनीहरूको पुरुष राशि भएका कारणले भौमचर, सङ्घर्षण, पित्त र प्राकृतिक र यसै गरी अर्को कुरा पूर्व दिशाको स्वामी र क्षेत्रीय वर्ण र मेष राशिमा तीनवटा नक्षत्र पर्छन्, अश्वनी, भरणी, कृतिका र नौवटा अक्षरहरू चु, चे, चो, ला, ली, लु, ले, लो, अ। नक्षत्र अनुसार मेष राशिको बेग्लै बेग्लै स्वभाव हुन सक्छ, कुन नक्षत्रमा जन्मियो भनेर। हामी अहिले नक्षत्रको बारेमा म चर्चा गर्ने छैन र हामीले मेष राशिका बारेमा चर्चा गर्नेछौँ। मेष राशिका व्यापार व्यक्तिहरूका लागि हामीले हेर्दाखेरि दुब्लोपन, आर्थिक शारीरिक सङ्घर्षमा मोटो पनि होइन, अति पातलो पनि होइन, तर भित्रबाट बलिया र कठोर हुने गर्छन्। मेष राशिका व्यक्ति चञ्चल र चित्त नेत्र भएका प्राय कुनै न कुनै गुणहरू या कुनै न कुनै रोगले चाहिँ ग्रसित हुने गर्छन्। धर्म, धनी र धन यी दुवै उपार्जन गर्नमा केही मोटो जाङ भएको, पाप कर्मसित डराउने, राज सम्मान, जीवनसाथीको प्रिय, दाता पनौखीदेखि डराउने, उग्र कर्म गर्ने तर नर्म हुने भावना र साहित्यप्रति निराश सामना, यसको अगावा तपाईको कम सन्तान भएको, अहंकारी यथा युद्धकारी, साहसी र मित्रप्रति दयालु, अल्पहारी तथा कामुक हुने गर्दछन्। र व्यापार व्यवसायमा पेसा र व्यापार व्यवसायको दृष्टिले मेष राशिका जातकका लागि नोकरीका तुलनामा व्यापारमा राम्रो हुन्छ। चर राशिमा भएको हुनाले मार्केटिङ, यसै गरी तपाईको लागि आय निर्माण, अन्न फलफुल, माटो, कृषि क्षेत्रको कारोबारबाट लाभ हुन्छ, मिल्छ पनि। नोकरी, ब्याङ्किङ क्षेत्रमा, वित्तीय संस्थामा, सुरक्षा निकायसँग सम्बन्धित राष्ट्रिय जमिन र यसै गरी तपाईको जोडिएको कामधन्दासँग र सरकारी कार्यालयसँग सम्बन्धित उचित लाभहरू हुने गर्दछन्। व्यक्तिगत जीवनमा यसबाहेक तपाईको अग्नि एवं जल, विद्युतीयसँग, बेकरीसँग, स्पोर्ट्ससँग, सुन तामासँग, मुग पितलसँग आदिको सक्रियमा सबै खाले धातु किनबेचका घर घडेरी, जग्गा जमिन, कारोबार, चिरफार आदि कामको हतियार, सुरक्षा, वैदेशिक र तपाईको कूटनीतिक क्षेत्रमा काममा पनि विशेष सफलता प्राप्ति हुने गर्दछ। र यसै गरी आर्थिक पक्षको पनि यिनीहरूलाई बलियो हुने गर्छन्। यिनीहरू भाग्यमा विश्वास गर्दैनन्, छलफल र तथा ठगै प्रविधिमा यिनीहरूलाई देखिँदैन। त्यसैले यिनीहरूको आर्थिक आधारमा मेहनत अनुसारको लगनशीलता र कर्मयोगी र कर्मको फल आर्जन गर्ने र पशुपन्छी, यसै गरी मल, मेसिनरी, धातु सुरक्षा निकाय, औषधि कार्य, जग्गा जमिन, प्लाटिङ, ढुङ्गा गिट्टी, रोडा आदिबाट जीवित आर्जन गरेको र धन आर्जन गरेका धेरै कुराहरू पाइन्छन्। र यसै गरी एकै ठाउँमा अडिएर बस्न सक्दैनन्, निरन्तर यिनीहरू क्रियाशील रहनु र यिनको स्वभाव जस्तै हो, सेनापति जस्तै चाहिँ अनुशासनीय हुने गर्दछन् र यिनीहरू कुनै पनि काममा चुप लागेर बस्न मन पर्दैन भन्ने कुराहरू यिनको भविष्यले देखाउँछ। एकैपटक धेरैवटा काम प्रारम्भ गर्न सक्ने, प्रतीक्षा गर्न सक्ने मन यिनीहरूलाई मन पर्दैन। छिट्टै परिणामहरू प्राप्त नहुँदा कामलाई बिचैमा नै छोड्ने प्रविधि हुन्छ। कहिलेकाहीँ स्वभावका कारण कुनै पनि समयमा यिनीहरूलाई पुरा हुन सक्दैन भन्ने कुराहरू पनि यिनको भविष्यमा देखाउँछ। यसै गरी मेष राशिका व्यक्तित्वहरूको मुखमा, छेउमा, कहीँ न कहीँ पैतालामा, कुनै स्थानमा कोठीको दाग या खतहरू, चिन्हहरू हुन सक्छ भनिन्छ। आजीविकाको हामीले विशेष कुरा गर्दा मेष राशिका व्यक्तित्वहरूका लागि मुख्य कर्म खास गरी साहसी, हिम्मती, कर्मशील र कार्यक्षेत्र, वैवाहिक, वैदेशिक एवं काममा तपाईँको दिलचस्पी हुन पनि सक्छ, नहुन पनि सक्छ भन्छ। वित्तीय प्रबन्ध व्यवस्थापन कौशल्य सफल हुने गर्दछ। व्यापारमा मिसनरी र हार्डवेयर र हतियारको रासायनिक पदार्थमा पनि रुचि हुन सक्छ। र यसै गरी प्रेम सम्बन्धको लागि अलिकति कठोर स्वभावका यिनीहरूले प्रेम कोमलता प्राप्ति हुँदैन। बोलीचालीमा रुखोपनहरू देखिन सक्छ, जसका कारणले व्यक्तिगत जीवनमा अलिकति दिनमा दयालुपनहरू हुनुपर्छ भन्ने कुराहरू छ।
र इष्टमित्रको सँग सम्बन्धित कर्तव्य, हक्की र सहयोगी भावना, मिलनसार र दयालु यिनको इष्टमित्र मनङ्गे हुन्छ र विचारचित बोल्ने, बेमेल र घरका परिवारसँग घुलमेल नहुने, कहिलेकाहीँ साथीभाइसँगको सङ्ख्या थोरै हुने पनि हुन्छ। रुचिको विषयमा गर्दाखेरि यिनीहरूलाई अमिलो, चटपट, पिरो र यसै गरी खेलकुद, सामाजिक कार्यहरू, कृषि र यसै गरी सबै जति पनि मेष राशिका जातकहरूका लागि सोख, इच्छा र सामाजिक राजनीतिक क्षेत्रबाट यिनीहरूको एक आकर्षणको केन्द्र र सुरुमा भौतिकवादी देखिए पनि उमेर ढल्कँदै जाँदाखेरि यिनमा धार्मिक र आध्यात्मिक चेतना पनि पाइन्छ र सफा सुग्घर भई उठ बस आदि गर्न मन पराउने व्यक्तिगत साज समाज र फेसन डिजाइनका सामान्य उपभोक्ता हुने गर्दछन्। यसै गरी विवाह र दाम्पत्य जीवन मेष राशिका व्यक्तित्वहरूका लागि विवाह, घरशाही जीवन, विधि विधान अनुरूप प्रेम विवाह भए तापनि रीति परम्पराको जीवनसाथीको छनौट गर्दछन् र दाम्पत्य जीवनमा सुखद र सुन्दर रहने गर्दछ। व्यक्तिगत जीवनमा यिनीहरू रिस अलिकति छिटो उठ्ने, छिटो उठ्छ, त्यसपछि चाहिँ अलिक छिटो सेलाउँछ पनि। मानिसले कोद्रमा नियन्त्रण गर्न अलिकति गाह्रो हुन्छ, यो प्रयास गर्नुपर्छ सफलताका लागि भन्ने छ। विरोधीहरूको सङ्ख्या बढ्छ। नातागोताको सम्बन्धमा पनि कायम राख्न तपाईँको लागि रिसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुराहरू देखाएको छ। विनम्रता साथ अगाडि बढ्नुहोला। र यसै गरी अत्याधिक मनोकामसी हुने गर्दछन् र मनोकामनाका परिपूर्तका लागि यिनीहरू निरन्तर मेहनत गर्दछन्। यिनीहरूको अध्ययन अध्यापनको मध्यम स्तर छ र गणित एवं वन, वातावरण, खाद्य विज्ञान, भूभागसँग सम्बन्धित, कृषि शास्त्रसँग सम्बन्धित, पशु शिक्षिका र दक्ष दन्त शिक्षिका आदि क्षेत्रमा उन्नति गर्ने गर्दछन्। र सामान्यतः मेष राशिका व्यक्तिहरू जातक निरोगी हुन्छन्। यद्यपि यिनीहरू रगत र गर्मी सम्बन्धी रोग लाग्ने गर्दछ। यस्ता मानिसलाई मसलेदार खानेकुरा मनपर्छ। मसलेदार भोजन गर्नाले यस्ता मानिसलाई पित्त पेटसँग सम्बन्धित समस्या हुने गर्छ। यस्ता मानिसले आफ्नो खानेकुरामा मरमसला कम भोजन उपयोग गर्नु शुभ हुन्छ। जति सक्दो धेरै पानी खानुपर्छ र यस्ता व्यक्तिहरू मेष राशिका व्यक्तिलाई वायु प्रकोप पनि हुन सक्छ। र अर्को कुरा चाहिँ मेष राशिका व्यक्तिलाई मन सफा भएको हुने गर्दछ। जस्तै यिनीहरू आफ्नो कुरालाई अगाडि राख्न मन पराउँछन्। स्वभाव र उग्रता तपाईँको जीवनमा जति पनि हुन्छ, नातागोतासँग सम्बन्धित सम्बन्धमा मधुर कायम राख्न मानिसहरूले आफ्नो बाणी व्यवहार विनम्रता ल्याउने गर्दछन् भन्ने कुराहरू छ। अर्को कुरामा मेष राशिका व्यक्तिलाई हामीले सर्टकटमा कुरा गर्दा हनुमान यहाँको र गणेश तपाईँका देवता, भाग्यरत्न तपाईँको रत्नमोगा र भाग्यरत्न पुष्पराज, अशुभ रत्न पन्न, शुभ महिना तपाईँको लागि असार, असोज र फागुन, अशुभ महिना तपाईँको साउन, माङ्सिर, चैत्र। यसै गरी मेष राशिका लागि मेष, सिंह, तुला, धनु शुभ राशि रहनेछन्। अशुभ राशि कन्या, वृश्चिक, मीन रहनेछ। शुभ दिन तपाईँको सोमबार, मङ्गलबार, बुधबार रहनेछ, मङ्गलबार, बिहिबार रहनेछ। अशुभ दिन बुधबार रहनेछ। पूर्व दिशा शुभ रहनेछ। अशुभ दिशा इन्सान र उत्तर दिशा रहनेछ। शुभ लक्की नम्बरमा 1, 5, 8 रहनेछ र यसै गरी अशुभ अङ्कमा 6 र 3 रहनेछ। शुभ रङमा गुलाबी रहनेछ र अशुभ रङमा हरियो रङ मेष राशिका लागि अशुभ रहनेछ। अब मैले मेष राशिका व्यक्तित्वहरूका लागि समग्रमा सम्पूर्ण भविष्यवाणी अबको चर्चा गर्नेछु। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट र संसारको कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला। यो भिडियो निकै हामी महत्त्वपूर्ण विषयमा लिँदैछौँ। आज अत्यन्तै महत्त्वपूर्ण चर्चा पनि गर्नेछौँ यहाँहरूको लागि हामीले। र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला, किनकि म वास्तविक जीवन आज लिएको छु मेष राशिको लागि। थोरै लामो चाहिँ बढ्न सक्छ है भिडियोको लागि, तपाईँले धैर्यता गर्नुहोला। मेष राशिको पहिलो चिन्ह मैले तपाईँलाई भनिसकेँ, भिडको स्वामी मङ्गल हुन्। मङ्गलबाट शासित अग्नि तत्व र ऊर्जाको स्वतन्त्र मानिन्छ। यस राशिका व्यक्तिहरू निडर, साहसी, पराक्रमी, बलियो, सुपर हिरो देखिने गर्छन्, किनभने यिनीहरू समस्याहरूलाई उठाउन सक्ने क्षमता हुन्छ, यो भित्र अगाडि लैजान सक्छन्, बोल्न सक्छन्, पावरफुल बढी हुन्छन् र यसका कारणले गर्दा यिनीहरू प्रायःजसो निडर, तेज र स्वतन्त्र हुन्छन्। यसैसँग वसन्तको प्रतीक मेष राशिलाई मानिन्छ, जुन पहिलो राशि। मेष राशिका व्यक्तिहरू मानिसहरू स्वतन्त्र हुन र आफ्नो तरिकाले काम गर्न रुचाउँछन्। साथै यी व्यक्तिहरू सिधा, इमान्दार र अत्याधिक प्रतिस्पर्धीहरू र द्वन्द्वबाट निडर हुने गर्छन्। मेष राशिको कुरा बुझ्नुहोला भनेको यिनीहरू के चाहन्छन् भन्ने बारे सबैभन्दा कम अनिर्णय राशिहरू चिन्ह हो यिनको, किनकि यिनीहरू आफ्नो स्वतन्त्रको भोज यिनीहरूलाई छैन र संसारमा उत्साह, जोस, निडर भएर बस्न चाहने मेष राशिका व्यक्तिहरू हुन्। मेष राशिको सबैभन्दा राम्रो गुण भन्ने मानिन्छ र अर्को कुरा तर यो गुणले यिनीहरूलाई कहिलेकाहीँ पीडा पनि दिन्छ। जो निडर साहस भएर बस्न खोज्दा कहिलेकाहीँ यिनलाई पीडा पनि भोग्नुपर्ने हुन्छ। मेष राशिका व्यक्तिहरू आफ्नो शक्तिबाट प्रेरित हुन्छन् र उनीहरू स्वाभाविक रूपमा निर्भीक भूमिका लिन्छन् र मनोकामना र प्रतिद्वन्द्वीसँग छन् भने मेष राशि महिला साहसी हुन्छन्, आवेगपूर्ण व्यक्ति हुन्छन्। यिनीहरू अनुसन्धान गर्न मन पराउँछन्। आर्थिक कुनै पनि चिजको बारेमा थप जानकारी प्राप्त गर्न उनीहरू साहसिक र कार्यको भावनामा हुन्छन्। यिनीहरू नयाँ परियोजनाहरू सुरु गर्नमा अति रुचाउने व्यक्तिहरू हुन् र यिनीहरू किनकि यिनीहरू साहसी, आँटी, बल, पराक्रमी व्यक्तिहरू सधैँ ऊर्जावान, छिटो काम पुरा गर्ने सक्छन्। यद्यपि यिनीहरू प्राकृतिक रूपमा ऊर्जावान छन् र समयलाई बर्बाद गर्न मन पराउँदैनन्, तर कहिलेकाहीँ यी व्यक्तिहरू अधीन पनि हुने गर्दछन्। मेष राशिमा केही गुणहरू देखिएका छन्, यो कुराहरू बुझ्नुहोस् हजुरहरूले। कठिनाइहरूको आनन्द लिँदै निरन्तर आफूले आरामका क्षेत्रमा बाहिर कदम राख्छन्। एक नम्बरमा पहिलो गुण मेष राशिमा देखिएका गुणहरूभन्दा जस्तोसुकै कठिनाई, जस्तोसुकै परिस्थिति, जस्तोसुकै समस्या, जस्तोसुकै सङ्कट किन नआओस्, त्यसलाई आनन्द लिएर त्यो समस्याको समाधान गरेर, त्यो अप्ठ्यारो परिस्थितिको सामना गरेर यिनीहरू आरामद्वारा त्यस आरामको क्षेत्रमा बाहिर पैताला राख्छन्, कदम राख्छन्, सफल हुन्छन्, पारम्परिक मालिक बन्छन्। यिनीहरू जीवनमा अधिक आवेगपूर्ण त अप्रिय स्थिति हुनु र पूर्णता प्रतिस्पर्धी र आर्थिक दोहोरो व्यक्तिगत नभएको र विरोधी भएर पनि वफादार हुनु र सामाजिक हुनु यिनका गुणहरू हुन्। अब अर्को कुरा, मेष राशिका व्यक्तित्वहरूको बारेमा केही नकारात्मक चिजका बारेमा म तपाईसँग कुरा गर्छु र केही सकारात्मक पक्षका बारेमा पनि म कुरा गर्छु। यो हामीले बुझ्नुपर्छ। मेष राशिले सुधार्नुपर्ने कुराहरू, भविष्यमा तपाईँले गर्नुपर्ने कुराहरू अनेक प्रकारका छन्। मेष राशिको व्यक्तिहरूलाई शास्त्र अनुसार मेष राशिको जुन कुरा छ, यो तपाईँको प्रत्येक भेटलाई ऊर्जावान र साहसी र हर्षित र अनिर्णय बनाइदिन्छ। यो राशिका मानिसहरू धेरै प्रतिस्पर्धा गर्न रुचाउँछन्, तर प्रतिस्पर्धाको समयमा यिनीहरू कुनै न कुनै कामको चाल चाहिँ गर्दैनन्, प्रयोग अरूलाई चाहिँ थाहा गर्दैनन् र किनकि यिनीहरूसँगको कुनै पनि कुराको बारेमा बलियो राय हुन्छ, उनीहरू सधैँ जीवनमा अगाडि बढ्ने प्रयास गर्छन्। यति मात्र नभइकन, यति मात्र होइन कि यिनीहरू त्यतिमा मात्र सीमित रहन्नन् कि यिनीहरू व्यक्ति आफैमा धेरै सचेत हुने गर्दछन्। अन्य अग्नि चिन्ह सिंह र धनु राशिको तुलनामा मेष राशिका व्यक्तिहरू धेरै भावुक र मनोकामसी हुने गर्दछन्। बुझ्नुहोला, अग्नि तत्व जस्तै सिंह धनु राशिको तुलनामा मेष राशिका व्यक्तिहरू अझै धेरै भावुक र मनोकामसी हुन्छन्, आत्मविश्वासका व्यक्ति हुन्छन्, जसले आफ्नो सकारात्मक मनोवृत्ति र दृढ सङ्कल्प माध्यमबाट समाजमा फरक पार्ने प्रयास गर्छन् यी व्यक्तिहरू। यिनीहरू स्पष्ट रूपमा चाहन्छन् कि कहिलेकाहीँ कुनै पनि कुरालाई स्पष्ट रूपमा चाहन्छन् र कहिलेकाहीँ साना कुराहरूलाई रिसाउँछन्। आउनुहोस् जानौँ कि मेष राशिका अब केही सकारात्मक र नकारात्मक पक्ष बुझौँ तपाईँहरूले। मेष राशिका व्यक्तिहरू जति पनि हुन्छ, अब सकारात्मक लक्षणको बारेमा म कुरा गर्छु। मेष राशिका व्यक्तिहरू बहादुरी हुन्, प्रसिद्ध व्यक्ति हुन्, युद्धका देवता हुन् मङ्गल, जसले आफ्नो राशि चक्रमा शासन गर्छन् मङ्गल। यहाँ मेष राशिमा तपाईका प्रमुख सङ्केतहरू तपाईलाई थाहा नहुन सक्छ, तपाईलाई प्रयोग गर्न नसकेको हुन सक्छ, आवश्यकता छ। साथै तपाईले एक स्थान उपलब्धि हासिल गर्न चाहनुहुन्छ भने जुन आजसम्म कसैले हासिल गरेको छैन, यस राशिका व्यक्तिहरूले आफ्नो निडर र बहादुरीबाट नयाँ चिज प्रयास गरेर गर्न सक्नुहुन्छ। जोखिम लिन र नयाँ मार्गहरूको सिर्जना गर्न तपाईँ सक्षम हुन सक्नुहुन्छ। यहाँ मेष राशिका व्यक्तित्वहरूका लागि को बारेमा कुरा गर्यौँ भने अन्य सकारात्मक बिन्दुहरू थुप्रै छन्, धेरै छन्। मेष राशिका गुणहरू अत्यन्त धेरै छन्। मेष राशिको व्यक्ति तपाईँ हुनुहुन्छ भने मेष राशिका व्यक्तिहरूलाई, मानिसहरूलाई उच्च मनोकामनाहरू, उच्च पद प्रतिष्ठाहरू, देशको प्रतिनिधि, जनताको प्रतिनिधि, समाजको प्रतिनिधि, देशका रक्षकहरूका बारेमा मनोकामना, उच्च मनोकामना हुन्छ। मेष राशिका मानिसहरूका लागि इमान्दारिता पहिलो स्थान हो आउँछ। मेष राशिका व्यक्तिहरू सधैँ गर्वको महसुस गर्छन्, थोरै होस् धेरै होस् उनीहरू गर्वको महसुस गर्छन्, निडर र साहससँग रहन्छन्, किनभने उनीहरू आत्मविश्वासी छन्। मेष राशिका व्यक्तिहरू मानिसहरू निडर छन्, साहसी छन्। यस राशिका व्यक्तिहरू रचनात्मक प्रतिभाका धनी छन्। र अर्को कुरा जसले मनले जित्छ, मेष राशिका व्यक्तिहरूको उत्कृष्ट योजनाहरूको रूपमा पनि प्रसिद्ध हुन्छन्। यी मूल निवासीहरूले सबै कुरामा चासो र तपाईँको साँच्ची नै सकारात्मक दृष्टिकोणहरू हुने गर्दछन्।
मेष राशिका व्यक्तिहरू यिनीहरूको राशि भएका कारणले उनीहरू विगतको चिन्ताबाट मुक्त हुन्छन्। मेष राशिहरू आशावादी, अस्मिति, आशाले भरिएका हुने गर्दछन्। र अर्को कुरा, जसले यिनीहरूलाई अत्यन्त दयालु हृदयको र मानसिकताको अनुहारमा मुस्कानको पहाड लिएर आउने गर्छ। आवश्यकता परेका व्यक्तिहरूलाई मद्दत गर्नमा यिनीहरू उत्कृष्ट दयाभावहरूको जागृत हुने गर्छ। अब नकारात्मक बारेमा कुरा गरौँ। मेष राशिको लागि जुन मैले वास्तविक जीवनको कुरा गर्दैछु, नकारात्मक पक्षहरू केही छ भन्ने कुराहरूमा मेष राशिका व्यक्तित्वहरूका लागि हामीले बुझ्नै पर्ने कुरा के छ भन्दाखेरि मेष राशिका व्यक्तित्वहरूका लागि कहिलेकाहीँ असाध्यै चिडचिडापन, अलि झनक्क रिसाउने, अलि छिटो झगडा गर्ने, छिटै निर्णय लिने, यो कुरामा तयार हुँदाखेरि यिनीहरू चाँडै रिसको कारणले गर्दा अलिकति समस्या नराम्रो पक्ष हो र चाँडै रिस पनि शान्त हुन्छ। तर यी मानिसहरूले आफ्नो रिस शान्त पार्न केही समय लिनुपर्छ। मेष राशिका व्यक्तिहरूमा जोस, बहादुरी, आशावाद हुन्छ, जसले उनीहरूलाई राम्रो नेता बनाइन्छ, जुन उनीहरूको लागि हानिकारक पनि हुन सक्छ। यस राशिका व्यक्तिहरू सधैँ जितको लागि मैदानमा प्रवेश गर्छन्, तर यिनीहरूको कुनै न कुनै विशेष गतिविधिमा सङ्कलन खतरा हुन्छ। कठिनाइहरूलाई विचार गर्न समय लिँदैनन्। र अर्को कुरा, गलत निर्देशन भयो भने मेष राशिका व्यक्ति नयाँ परिस्थितिका कार्यमा पुग्न सक्षम बनाउने उनी साहसी पनि र लापरवाहीमा प्रमाणित हुन पुग्दछ। र मेष राशिका व्यक्तिहरू प्राय अभिभूत महसुस गर्छन् र समस्याबाट पाठ सिक्छन्। मेष राशिका व्यक्तिले नयाँ योजना अनुसार चल्दैनन् र अर्को कुरा चाहिँ जब यी योजना अनुसार चल्दैनन्, किनभने उनीहरू आफ्ना कार्यलाई प्रभावित विचार गर्दै गर्दैनन्। यो उनीहरूको विशेष एउटा पक्ष हो। अर्को कुरा चाहिँ मेष राशिका व्यक्तिहरू आफ्नो चरम प्रतिस्पर्धाको हरेक कुरालाई सङ्घर्षको रूपमा हेर्ने प्रवृत्तिका लागि परिचित हुनेछन्। र मेष राशिका व्यक्तिहरू मानिसहरूका कुनै पनि कुरामा हराए या धेरै कोद्रित भए हुने गर्दछन् र यसमा अलिकति आफूले चाहिँ धैर्य राख्नुपर्ने शास्त्रले जनाउँछ। मेष राशिको म अब विशेष गरेर तपाईको लागि प्रेम यौन सम्बन्धमा बारेमा म चर्चा गर्नेछु। मेष राशिका निसन्देह मनोरञ्जनात्मक र रोमान्स हर्षित र उदार हुन्छन्। यिनीहरू महान साथी, साझेदारी, कर्मचारी बनाउँछन् र यी मानिसहरू पनि स्पष्ट प्रतीक हुन्छन्, हुन सक्छन्। जब कोही व्यक्ति मेष राशिमा पर्दछ या प्रेममा पर्दछ, उनीहरूको सार चम्किन सुरु हुन्छ। यी व्यक्तिहरू सम्बन्ध आफ्ना भावनाहरू व्यक्त गर्न निश्चित रूपमा हिचकिचाउँदैनन्, जे हो त्यही भन्छन्। यिनीहरूको डरको कमीको कारणले यिनीहरू नतिजाहरूको चिन्ता नगरी अनन्त भावनात्मक रूपमा कामुक व्यक्तिहरूका साबित हुन्छन्। यदि तपाईँ मेष राशिको बारेमा माथि उल्लेख गरेका केही कुराहरू जुन मैले भनिसकेको थिएँ, ती कुराहरूसँग तपाईँ परिचित हुनुहुन्छ भने तपाईँलाई थाहा पाउँदा पाउँदै पनि तपाईँ एउटा अचम्म तरिकाले छक्क पर्न सक्ने सम्भावना मेष राशिको हुने गर्छ। प्रेममा हुनु मेष राशिका मानिसहरूका लागि निकै सुन्दर अनुभूति। मेष राशिका व्यक्तिहरू साहसिक भावना र तपाईँको लागि मौकामा यिनीहरू मौकाहरू लिन र मौकामा चौका हान्ने खाले पनि हुन्छन् र इच्छुकताका कारणले गर्दा तपाईँ कहिलेकाहीँ बोर पनि हुन सक्नुहुन्छ। त्यहाँ एक राम्रो मौका छ कि जहाँ तपाईँको भविष्यमा भनेर भन्छ र तपाईँलाई मेष राशिका व्यक्तिलाई जहाँ यस्तो ठाउँमा उभिनुहुन्छ भनेर चिन्ता लिनु पर्दैन र तपाईँ किनकि आफ्नो पर्यायहरू मुखर हुन्छन् र मेष राशिका व्यक्तिहरू मानिसहरू चाँडै प्रेममा पर्दछन् भन्ने कुरा देखाउँछ। चाँडै प्रेममा पर्छन् तर यिनीहरू धेरै ऊर्जावान मानिसहरू हुन्। महत्त्वपूर्ण कुराहरूमा धेरै समय बर्बाद गर्न चाहँदैनन् मेष राशिका व्यक्तिहरूले। यद्यपि यिनीहरू कसैलाई चिन्ने प्रयास गर्छन् या यो समयमा गर्न कदर गर्दछन् भने यिनीहरू लामो समयदेखि यो गर्न सक्दैनन्, किनभने मेष राशिका व्यक्तिहरू, मेष राशिका मानिसहरू आफ्नो स्वभावको बारेमा धेरै व्यवस्थापन हुन्छन्। उनीहरूलाई रिलेसनसिपमा बस्ने कि नगर्ने भन्ने निर्णय लिन धेरै समय लाग्दैन। मेष राशिले कुनै पनि सम्बन्धलाई कुनै पनि कठिनाई बिना समाप्त गर्दछ, किनभने उनीहरूले यो काम गरिरहेको छ वा छैन भन्ने बलियो भावना हुनुपर्छ र त्यसमा चाहिँ तपाईँको लागि आफूले बुझ्नु पनि पर्छ। परिवारसँगको सम्बन्ध यिनीहरूको कस्तो हुन्छ हामी सर्टकटमा कुराकानी गरौँ। मेष राशिका लागि आज मैले तपाईँको जन्मदेखि मृत्युसम्मको भिडियो थोरै लामो हुन सक्छ, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेष राशिका व्यक्तिहरू धेरै सिधा र खुल्ला स्वभावका पनि उनीहरू छन्। उनीहरूको कुनै पनि सम्बन्धबाट के आशा गर्छ, चाहे त्यो परिवार होस् या साथी होस् या प्रेम होस्, यद्यपि उनीहरू धेरै दयालु स्वीकार हुन्छन् स्वीकार गर्छन्। इमान्दारिता मेष राशिका लागि सबैभन्दा महत्त्वपूर्ण व्यक्तिका रूपमा विशेषता मध्ये एक हो। यसले कुनै पनि सम्बन्धलाई सच्चा वफादार हुनु, उनीहरूप्रतिको समर्पण भाव अत्यन्त राम्रो हुनु मेष राशिको मुख्य कुरा हो है। यो परिवारसँगको सम्बन्धमा मेष राशि एक रोमान्स रोमान्टिकको लागि आउँछ। मेष राशि पुरुष महिला अनिवार्यमा रूपमा सन्देशशील नै हुन्छन्, चाहे त्यो उनीहरूको दाजु होस् या बहिनी होस्, उनीहरूको साथी होस्, उनीहरूको कुनै पनि होस्, उनीहरूको लागि बोलेको सम्बन्धलाई अगाडि बढाउन काम गर्छ, आशा गर्छ। यसका साथसाथै मेष राशिका मानिसहरू उनीहरूको लागि आमा बुबाको बीच सम्बन्ध उत्कृष्ट नै रहेको देखिन्छ। मेष राशिका व्यक्तिलाई पारिवारिक सम्बन्धमा बच्चाहरू सक्रिय र स्पष्टताको लागि चिनिन्छन्, किनकि यिनीहरूको गुणहरूले उनीहरूलाई साथीसँगसँग द्वन्द्व निम्ताउन पनि सक्छ, उनीहरूको आमा बुबालाई निराशता पार्न सक्छ। युवा एवं मेष राशिका व्यक्तित्वहरूका लागि भोलिको लागि आमा बुबाले सानै उमेरदेखि आफ्ना बच्चाहरूलाई तान्न, विरोधीहरू स्वभावलाई अनुशासन र ह्यान्डल गर्न सिक्नुपर्छ। अब मेष राशिको लागि मैले मित्रताको बारेमा कुरा गर्छु। मेष राशिका व्यक्तिहरू यदि मित्रताको बारेमा कुरा गऱ्यौँ भने मित्रताको कुरा गर्दा मेष राशिका व्यक्तिलाई साना साना निर्णय लिन एक्लो महसुस हुने गर्दछ। उनीहरू मित्रतामा पीडा हुन सक्छ। यिनीहरूको मित्रता सन्दर्भ यिनीहरू आफ्नो व्यक्तिगत कायम राख्न छनौट गर्न सक्छन् र आफ्नो बन्धनमा परिश्रम गर्ने व्यक्ति मेष राशिका लागि यिनीहरू व्यक्तितर्फ आकर्षित हुने गर्छन्। वृश्चिक, मिथुन र वृष राशिसँगको मित्रताका लागि सबैभन्दा उपयुक्त गुण यिनीहरूमा देखिन सक्छ। अर्कोतर्फ मीन, कुम्भ, मेषका लागि सबैभन्दा असङ्घर्षित मित्र हुन सक्छन्। मेष राशिका मानिसहरू धेरै समर्पित हुने गर्छन्, तर उनीहरूको धारणा निकै बलियो हुन्छ। मेष राशिका व्यक्तिहरू कसैको सम्मान गुमाउन सक्छन् यदि उनीहरूलाई लाग्छ कि व्यक्तिहरूले उनीहरूलाई आधार व्यवहार पूर्णता गरिरहेको छ, जुन उनीहरूको अर्को कुरा उपयुक्त लाग्दैन। यसबाहेक यो मानिसहरू जति पनि छन् मेष राशिका आफ्नो लागि साथी छोड्न सक्नुहुन्छ। अविश्वसनीय जसले रूप समर्पित हुँदा यी मानिसहरू अत्यन्त चञ्चल। मेष राशि एक भावुक चिन्ह हो। यिनीहरूको उतार सधैँ टिक्दैन र यसै गरी यिनीहरू आशावादी, व्यापार व्यवसायसँग सम्बन्धित मेष राशिका लागि केही उल्लेख लक्षणहरू छन्। यसका बारेमा पनि हामी विशेष चर्चा गर्छौँ। म मेष राशिका व्यक्तिहरूलाई आदर्शवादी। मेष राशिका मानिसहरू नियमित रूपमा सम्पर्कमा नभए पनि तर मेष राशि अविश्वसनीय रूपमा आफ्नो परिवारलाई, साथीहरूलाई समर्पित छन्। यद्यपि मेष राशि यिनीहरूको जलतत्व राशिसँगको सम्बन्धमा जलतत्व स्वभावको कारण मेष राशिका मानिसहरूलाई कहिलेकाहीँ सम्बन्धमा स्थिर राख्न गाह्रो हुन्छ। आमा बुबाको रूपमा मेष राशिका व्यक्तिका लागि व्यक्तिहरू दयालु, मायालु र आफ्ना बच्चाहरूप्रतिको प्रतिबद्ध हुन्छन् र यिनीहरू कहिलेकाहीँ अति सुरक्षात्मक हुन पनि सक्छन्, आफ्ना बच्चाहरूलाई सजाय दिन सक्छन्। जब मित्रताको कुरा आउँछ, मेष राशिलाई धेरै साथी बनाउने कुनै पनि समस्या छैन भन्ने कुराहरू शास्त्रले जनाउँछ। यिनीहरूको राम्रो नराम्रो व्यवहार अरू गर्नेलाई यिनीहरू धेरै समय दिँदैनन्। थप रूपमा यिनीहरूको साथीहरू खोज्छन् जसले निरन्तर योजनामा सहजता प्रदान गर्छ, किनकि यदि यिनीहरूको आवश्यकताहरूलाई पुरा भएन भने उनीहरू नयाँ साथीहरू खोज्न थाल्दछन्। मेष राशिका व्यक्ति व्यावसायिक जीवनमा मेष राशिको व्यक्तिले जन्मजातबाट निर्मित कौशल्य काममा ठुलो फाइदा लिन सक्छन्। यस राशिका व्यक्तिहरू नयाँ काम पूर्णता उतासका साथ गर्दछन्। यिनीहरूको सहजता, दिमाग र दुत्र सोचेको कारणले गर्दा यिनीहरूको बाटोमा आउने कुनै पनि कठिनाईहरू ह्यान्डल गर्न यिनीहरूको भरोसा गर्न सक्दछन्। र मेष राशिका व्यक्तिहरू सामूहिक रूपमा गतिशीलमा उत्कृष्ट हुन्छन्। यिनीहरूसँग धेरै सहजता छ जसले मिथ्याव्यापी कर्मचारी सहकर्मीहरूलाई काममा तपाईको निरस हुनुबाट जोगाउन मद्दत गर्छ। मेष राशिका व्यक्तिहरू मानिसलाई मद्दत गर्ने इच्छाको कारणले नजिक हुन्छन्। मेष राशि भएका व्यक्तिहरू कहिलेकाहीँ चतुराईको कमी हुन सक्दछ र तर उनको आशीर्वाद या टोलीलाई नयाँ उचाइमा पुर्याउने क्षमता बढेर जान्छ। मेष राशि जागिर नोकरीको बारेमा कुरा गरौँ भने यिनीहरूको बारेमा जीवनको कई क्षेत्रमा यिनीहरू आफ्नो एउटा मनोकामना इच्छाको साथमा रचनात्मक हुन्छन्, जसले करियरमा मेष राशिका व्यक्तिलाई व्यावसायिक जीवनमा काममा सफलता लागि निरन्तर प्रयास गर्दछन्। यिनीहरूको पूर्णताको साथसाथ जुनुनको कारणले सहकर्मीसँगको सम्बन्धमा उनीहरूलाई टोलीमा राखेको प्रशंसा गर्न आदि सबै फलहरू प्राप्त गर्न यसमा उत्कृष्ट जीवनहरूको व्यवहित हुने गर्दछ। र मेष राशिका व्यक्तिलाई साहसिक कार्यबाट उनीहरूको लागि जुन छ सट्टा त्यही दिनमा जान रुचाउँछन्। व्यावसायिक जीवनमा सफलता हासिल गर्ने निर्भीकता र सफलताको कुञ्जी हो। मेष राशि सफल प्रबन्ध बन्न पनि सक्छन्। मेष राशिका व्यक्तिहरू जसले अरूको लागि सहयोग बिना आफैमा नयाँ परियोजनाहरू सुरु गर्न सक्छ, यस्ता गुणहरू मेष राशिमा देखिन्छन्। अर्को कुरामा मेष राशिका व्यक्तिहरूका लागि उत्तम करियर, इन्जिनियर, प्रहरी, सेना, अन्य शास्त्र बलहरू सबै पेसाहरू मङ्गलद्वारा शासित छन्। मेष राशिका व्यक्तिलाई डाक्टर, कस्मेटिक, सिकर्मी, बक्सर, पहलवान, सर्जन, मेकानिक, एथलिट, साहसिक, यात्री, फाइटर, खेलकुद, सम्मान, विक्रेता रूपमा अन्य पेसामा पनि यिनीहरू सफल हुन्छन्। अनुसन्धान परियोजनाहरूमा पनि राम्रो छ। व्यापार व्यवसाय सुरु गर्नु जोखिमपूर्ण पनि हुन सक्छ र तर ठुलो कदम मेष राशिका व्यक्तिहरूको लागि मार्केटिङ उद्योगसँग सम्बन्धित सन्तुष्टि पार्ने स्थितिमा काम गर्न सक्छन्। अर्को शब्दमा भन्दा मेष राशिका व्यक्तिहरू जति पनि छन् आकर्षित हुन्छन् र यिनीहरू सजिलैसँग समय सीमा पुरा गर्न अलिकति सक्दैनन् भन्ने कुराहरू छ। अब मेष राशिको रहस्य के छ त नि, व्यक्तिको रहस्यको बारेमा बुझौँ। मेष राशिको कुनै पनि गोप्य कुराहरू हुन्छ, यसलाई सर्वधारणबाट टाढा राख्दछन्। थप यिनीहरू रूपमा गोप्य हुनु कहिलेकाहीँ यिनीहरूको व्यक्तिगत विशेषता हुन सक्छ। त्यसैले मेषमा धेरै गुणहरू छन् जुन तपाईमा कम स्पष्ट छन्। उनीहरूको आचरण स्पष्ट रूपमा आउँदैन। आउनुहोस् मेष राशिको बारेमा तपाईँको जाँच कस्तो छ हामी अब गर्नेछौँ। निर्भीक शक्तिको बारेमा मेष राशि जन्मदेखि उनीहरू निडर र आँट बल साहसी हुन्। मेष राशिका मानिसहरूले विभिन्न प्रकारको सल्लाह र रणनीति अगाडि बढाउनका लागि सल्लाह खोज्छन्। उनीहरूले सधैँ पहल गर्न सक्दैनन्, तर उनीहरू सधैँ बलियो दृष्टिकोण प्रस्तुत गर्दछन्, जसले अरूलाई महत्त्वपूर्ण रूपमा प्रभाव पार्दछ र तिनीहरू धेरैजसो प्रतिद्वारा हाबी छन् र उनीहरू पृष्ठभूमिमा भए पनि तापनि चार्ज लिन सक्छन्। अप्रिय मेष राशिका मानिसहरू निकै स्थिर स्वभावका हुन्छन् र कसैले तपाईको करियर, जीवन या अर्को चरण भविष्यवाणी गर्न सक्दैन। सन्दर्भमा निर्भर हुने गर्छन् र दुवै सकारात्मक र नकारात्मक लक्षणहरू हुन सक्छन्। तिनीहरू आफ्नो बाटोमा आउने सबै कुरामा छिटो आवेगपूर्ण प्रतिक्रिया दिने गर्दछन्। मेष राशि बलियो विचारहरू। मेष राशिका व्यक्तिहरू इमान्दार हुन्छन्, चिजहरूको बारेमा धेरै बलियो हुन्छन्, विचारधारहरू हुन्छन्। कसैको मन बनाइसकेपछि आफ्नो मन परिवर्तन गर्न यिनीहरू मनाउनु चुनौतीपूर्ण हुन्छ। यिनीहरूको धेरै सिधा हुन्छन् र सिधा बिन्दुमा जान चाहन्छन्। मेष राशिका व्यक्तिहरूका लागि मानिसहरू यथावादी हुने गर्दछन्। चरम प्रतिस्पर्धा भन्छ। चरम प्रतिस्पर्धामा मेष राशिका व्यक्तिलाई धेरै प्रतिस्पर्धी छन्, किनकि तिनीहरू निर्भीक आनन्द लिन्छन्। मुख्य रूपमा यिनीहरूको व्यावसायिक मोर्चामा आफ्नो प्रतिस्पर्धामा प्रदर्शन गर्ने, सबैलाई अगाडि लैजान सक्ने, अगाडि बढ्नु स्वाभाविक हो र यद्यपि करियरमा, जागिरमा, व्यापारमा, व्यवसायमा निकै आराम लिएको देखिन्छ, तर कसरी अगाडि बढ्ने भन्ने कुरा उनीहरूको लागि निरन्तर सोचिरहेका भविष्यमा हुन्छन्। आत्मविश्वास र साहस। मेष राशिहरू डराउँदैनन् है। यिनीहरू यसलाई बाहिरी संसारलाई कहिल्यै देखाउँदैनन्। यिनीहरू सधैँ निडर देखिनेछन्, आत्मविश्वासका साथ व्यवहार गर्दछन् र अर्कोतर्फ उनीहरू धेरै साहस पनि हुन्छ, चिन्ताको सामना गर्न मनपर्छ र समस्याको सामना गर्न यिनीहरूलाई मनपर्छ। उतासिस रहनु उनीहरूले उनीहरूको व्यक्तिगत र व्यावसायिक जीवनमा चुनौतीपूर्ण परिस्थितिमा सामना गर्न सक्ने क्षमताको बल हुन्छ। मेष राशिको शक्तिहरूको कमजोरीपनहरू, शक्तिको कमजोरी यी मध्येमा मेष राशिलाई संसारमा पूर्ण छैन भन्ने त्यस्तो कुरामा यदि तपाईँले कुनै ज्योतिषबाट सल्लाह सुझाव लिन सक्नुहुन्छ। मेष राशिका महिलाहरू फरक शक्ति कमजोरी हुन्छ, जुन तपाईँलाई व्यवहारमा निर्णय लिँदा बुझ्ने तरिका आदि मार्फतबाट देख्न सकिन्छ है। अनि मेष राशिको बल, मेष राशिको व्यक्ति धेरै शक्ति भएको राशि हो। मेष राशिका व्यक्तिहरू सबैभन्दा राम्रो गुण भएको र सकारात्मक मनोवृत्ति र उनीहरू आशावादी पनि छन् र मानिसहरूले हरेक कामहरू गर्न डराउँदैनन्, अरूलाई प्रेरणा गर्दछन् भन्ने कुराहरू जनाउँछ। मेष राशि भएका व्यक्तिहरूले बलियो हुन्छन् किनकि उनीहरू सोच्ने क्षमता बलियो हुन्छ। मेष राशिका व्यक्तिहरू उग्र स्वभावका हुन्छन्। साहस र उनीहरूको सबैभन्दा प्रभावकारी हतियार हो। यस राशिका व्यक्तिलाई आत्मनिर्माण बलियो हुने गर्दछ। उनीहरूको सफलताको योग्यतामा पुग्ने गर्दछन्। मेष राशिका व्यक्तिले सजिलै साथीहरू शुभचिन्तकलाई आकर्षित गर्ने क्षमता हुन्छ। आत्मविश्वास र इमान्दार हुन्छन्। मेष राशिका मानिसहरू छुट्टै अगाडि बढ्दछन्, आफ्नो बाटोमा कुनै पनि कुराहरू आउन दिँदैनन्। अप्ठ्यारो परिस्थिति। मेष राशिको कमजोरीका बारेमा पनि कुरा गरौँ। मेष राशिको केही कमजोरी पक्षहरू छन् जसले चिन्ता जन्माउन सक्छ, जसले समस्याहरू छलफल गरी व्यवहारिक रूपमा ह्यान्डल गर्न, यिनीहरूलाई समाधान गर्न सकिन्छ। मेष राशिका पनि व्यक्तिहरू जति हुनुहुन्छ लागू हुने गर्छन्। सबैभन्दा व्यापक समस्याहरू मध्येमा उनीहरूको लागि व्यक्तिगत त्रुटि हो। यिनीहरूको बेचैनी अक्सरका रूपमा यिनीहरूको असफलताको बाटोमा उभिने गर्दछन् भन्ने कुराहरू जनाउँछ। मेष राशिका व्यक्तिहरूलाई घटनाहरूको लागि हेर्ने हो भने धेरै समय पर्खन सक्दैनन्, जसका कारणले यिनीहरूको कमजोरी पक्ष पनि हुने गर्दछ, जसलाई मेष राशिका कमजोरी पक्ष हुन्। धेरै समयसम्म एउटै कामलाई पर्खन नसक्ने, धैर्यता गर्न नसक्ने यिनीको समस्या हो, जसले अवसरहरू गुम्ने गर्दछन्। तिनीहरू अत्यन्त मुडी छन्, जसले अनुकूल परिस्थिति पनि तपाईँको लागि परिस्थितिमा अलिकति डराउँछन् कोही पटक भन्ने कुरा छ। यी राशिहरू गलत छनौट गर्छन् किनकि तिनीहरू आवेगपूर्ण छन्। मेष राशिका पुरुषहरू महिलाहरू धेरै आक्रमण हुन्छन्, जसले गर्दा उनीहरू भावनात्मक रूपमा कमजोर देखिन्छन्। मेष राशि धेरै चाँडै प्रतिक्रिया दिने व्यक्ति भएका कारणले पनि यिनको कमजोरी। अब भिडियोमा धेरै कुराहरू छन्। मैले अब तपाईको लागि मेष राशिको व्यक्तिको बारेमा अन्य केही रोचक बारेमा पनि चर्चा गर्छु। मेष राशि है स्वतन्त्र व्यक्ति मन पराउँछन्, स्वतन्त्र रहन मन पराउँछन्। यिनीहरू आशावादी जीवनमा पुग्दछन्, मानिसहरूको रूपमा अगाडि बढ्न मन पराउँछन्। मेष राशिका महिला होस् पुरुष होस् इमान्दारीका लागि सम्मानित छन्। यिनीहरू साथीहरू आफन्तका लागि तिनीहरू स्वाभाविक चिजहरू राख्न प्रयास गर्छन्। यिनीहरू स्पष्ट रूपमा आपजनक भने देखाउँदैनन्। मेष राशिले उत्कृष्ट दाजुभाइ साथी प्रेमीहरू बनाउने गर्दछन्। कहिलेकाहीँ यिनीहरूलाई हामीले विशेष गरेर हेर्ने हो भने मेष राशिका व्यक्तिहरूलाई अरूलाई आधार सम्मान दिन मन पराउँछन् र यसै गरी तर प्रशंसा र उपहार स्वीकार गर्न उनीहरूलाई अलिकति गाह्रो लाग्छ। मेष राशिको समस्या के हो भने उनीहरूले बदलामा कहिले आशा गर्दैनन्। अर्को कुरा चाहिँ आशा अविश्वसनीय सङ्घर्ष तपाईँको जीवनमा आउने गर्छ, रहने गर्दछ र यसै गरी समाधान विचारहरू। र जब जब मेष राशिमा जति पनि व्यक्तिहरू हुन्छन् उनीहरू धेरै सहज महसुस गर्छन्। जब जब मानिसहरू आफ्नो एउटा कुनै पनि चिजलाई चाहिँ कमजोर बनाउन अलि बढी कमजोरीपनहरू आउने गर्छ, त्यस्ता चिजबाट जोगिनुपर्छ। आफूलाई करियरमा होस्, व्यापारमा होस्, व्यवसायमा होस्, प्रतिस्पर्धामा होस्, यिनीहरू जतिसुकै छ अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, सट्टापट्टाको कामहरू फिटका लागि यिनीहरू परिवर्तन हुन्छन् भन्ने कुराहरू छ। हानि कसैलाई गर्दैनन् र यिनीहरू आफ्नो बारेमा गहिरो ख्याल राख्ने गर्दछन्। र मेष राशिका व्यक्तिलाई बहुमुखी प्रतिभाका धनी लगायत यिनीहरू बुझ्ने गरिन्छ। कहिलेकाहीँ गलत बुझ्ने कारणले गर्दा कायरताको बारेमा खुलेर कुरा गर्छन्, अरूले यसलाई आफैमा राख्छन्। जे होस् जस्तो होस् मानिसहरू मेष राशिका लागि धेरै चलाक राशि हुन्। अब मैले राशि र राशिसँगको सम्बन्धको बारेमा तपाईँको लागि कुरा गर्छु, मेष राशिदेखि मीन राशिसम्मको। अब मेष राशि र मेष राशिको सम्बन्ध कस्तो रहन्छ त? मेष राशि र मेष राशिको सम्बन्धमा तपाईको लागि अनुकूल समस्याहरू बिरलै देखिन्छन्। दुवै जोडीहरूले आफ्नो व्यक्तिगत स्वतन्त्र कदर र सम्मान गर्ने गर्छन्। यिनीहरू आफ्नो साथीलाई आफ्नो व्यक्तिगत ठाउँ दिनुको महत्त्वको बारेमा सचेत छन्। मेष राशिको मानिसको स्वभाव तिखो हुन्छ। उनीहरूको सम्बन्ध दुवै साझेदारी र यसैगरी हृदयसम्म तपाईको लागि समस्याको सामना गर्दछन् र उनीहरू एकअर्कालाई माफ गर्दछन्। र मेष र मेषको समझदारी दुवै साझेदारी स्वास्थ्य असमयताको सामना गर्दछन्। यिनीहरू लगभग धेरै नै राम्रो मानिन्छ। विवाह जोडीहरू एकअर्काप्रतिको तीव्रता लयसँग मेल खान्छ, राम्रो मानिन्छ। मेष राशिको वृष राशिसँगको सम्बन्ध, यिनीहरू वृष राशिलाई बुझ्दाखेरि शुक्रबाट प्रभावित राशि हो, जबकि मेष राशिसँगको सम्बन्ध मेष र वृषको सम्बन्ध यिनीहरू जोडिने भने राशि जस्तै पार्टनरसिपसँग समर्पित यिनीहरू एकअर्काप्रति अनुकूलता बढेर जान्छ। दुई बीचको व्यक्तिको शारीरिक सम्बन्ध कुनै पनि ठुलो समस्या आउने छैन। दुवैलाई एकअर्काबाट सम्मान आत्मीयता चाहन्छन्। अब लगभग मिथुन र मेष राशिको जुन मेष राशि र मिथुन राशिको सम्बन्धमा 80% तपाईको लागि राम्रो मानिन्छ। विवाह गर्ने कुरा गर्छन्। दाम्पत्य जीवन यिनीहरूको सफल सजिलो रहन्छ। उनीहरू परिवारमा नगरेसम्म यो कुनै पनि शुभचिन्तक बच्चा जन्मिएपछि समस्याहरू अनुभव गर्न सक्छन्, त्यहाँभन्दा पहिला यिनलाई समस्या आउँदैन भन्ने कुरा छ। सबैभन्दा नजिकको मान्छे मानिन्छ। मेष राशि र कर्कट राशिको सम्बन्धमा मेष र तपाईँको कर्कट राशिसँगको सम्बन्धमा पूर्णतः विपरीत हो र यिनीहरूलाई अलिकति शान्त स्वभावले मेष कर्कट राशि बस्छ र मेष राशि त्यसरी बस्न सक्दैन। अलिकति खटपटहरू अलिकति एकअर्काप्रतिमा आकर्षित भए तापनि कर्कट र मेष दुवै सम्बन्धलाई धेरै महत्त्व त दिन्छन्, तर कहिलेकाहीँ अलिकति सजग रहनुपर्ने प्रभावकारी हुन सक्छ। भावनात्मक उसलाई चाहिँ अलिकति बुझ्नुपर्छ आफ्ना लक्ष्यहरू भन्ने कुरा देखाउँछ। मेष र सिंह बीचको सम्बन्ध यिनीहरू एकअर्काप्रति गम्भीरता लिन्छन् र यसै गरी दुवै बीचमा उच्च आत्मसम्मानको वृद्धि हुने गर्दछ र यिनीहरू हरेक कुराहरूलाई पत्ता लगाउँछन् पनि र यिनीहरूको बीचको सम्बन्ध राम्रो रहन्छ। मेष र कन्यासँगको सम्बन्धमा यिनीहरूलाई उत्कृष्ट बनाउने कार्य गर्छ। यिनीहरूको आकर्षण कन्या र मेषमा तपाईँको लागि विशेष गरेर लगभग राम्रै मेल खान्छ। तुला राशि र मेष राशिको सम्बन्धमा एक अर्कालाई राशिले सिकाउने कार्य गर्दाखेरि अधिक लाभ लिन सकिने र यिनीहरू धेरै कुराहरू सिक्ने प्राप्त गर्छन्, एकअर्काको कम्पनीको आनन्द लिने र राम्रै प्रतिफल प्राप्त गर्ने गर्छन्। मेष र वृष राशिको सम्बन्धमा, वृश्चिक राशिको सम्बन्धमा यिनीहरू प्रतिस्पर्धाको क्षेत्रमा आफ्नो सुधार गर्ने प्रयास त गर्छन्, तर त्यति राम्रो रिलेसन हुँदैन। धनु र मेषमा चाहिँ तपाईँको लागि मेष राशिका सम्बन्ध धेरै सहज हुन्छन्। धनु राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा कुरा गर्दा मेष राशिको सँगको सम्बन्धमा त्यति मेल अलि खाँदैन भन्ने कुराहरू हुन्छ। मेष राशि एक अर्काप्रतिको सिप, लक्ष्य, मागको पूरक र यसमा सम्बन्ध हिचकिचाउने जस्ता मानिसहरू विवाद, सन्तान जन्मन हिचकिचाउने प्रतिस्पर्धा राशि बीचमा तपाईँको मकर र मेषमा चाहिँ तपाईँको लागि र धनुको बीचमा चाहिँ अलिकति मध्यम जस्तो अवस्था देखिन्छ भन्ने कुराहरू देखाएको छ। अनि त्यसपछि मेष कुम्भसँगको तपाईँको लागि हामीले कुराकानी गर्दाखेरि एक अर्काप्रति माया गर्छन्, प्रेमसँग तपाईँको मिल्दोजुल्दो जबकि आशावादी रहन्छन् र एकअर्का पूरक मित्रता यिनीहरूको बनिरहन्छ भन्ने कुराहरू देखाउँछ एकअर्कामा स्पष्ट रूपमा। मेष र मीनको सम्बन्ध हामीले कुराकानी गर्दा यो उत्तरदायिता मीनसँगको सम्बन्धमा धेरै आकर्षण हुने गर्दछन् र विशेष गरेर अलिकति असङ्गत पनि हुने गर्दछ भन्ने कुराहरू जनाउँछ। अब मेष राशिका सामान्य सल्लाहहरू, यिनी बुद्धिमान हुन्, चतुर हुन्, कुनै पनि कुरालाई लिएर यी नेता आदि बन्न सक्छन्, टाउकाको स्पाइसको जस्तै यिनीहरू अगाडि उफ्रने अघि हेर्ने कुराहरू देखाउँछ। वास्तविक यिनको जीवनमा विद्यालय, क्लब, खेलकुद, टोलीमा सामेल हुने क्षमताका योगहरू देखिन्छन्, विनम्रताका योगहरू, सहयोगी भावनाहरू देखिन्छन् र समग्रमा हामीले जति पनि कुरा गरेका थियौँ मेष राशिको जति पनि व्यक्तिगत जीवन छ त्यो एकदमै मैले यहाँहरूलाई भने अनलाइन डिजिटल मार्केटिङदेखि लिएर सबै क्षेत्रमा यहाँहरूलाई कस्तो लाग्यो, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा रक्षा गरून् र तपाईँको लागि भाग्यले साथ दियोस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। जय माता।